व्यापक विरोध भइरहेको छ। तपाईँले जसरी संसदमा विषय राख्नुभयो,
केमा विरोध भइरहेछ?
तपाईँले यो अस्थिर गठजोड, अराजक भिडहरूको गठजोड भन्नुभएछ तपाईँले।
सैद्धान्तिक रूपमा रासपाको चाहिँ विश्लेषण गरिएको आफ्नो त्यहाँ धारणा राखियो, त्यो राख्न पाइन्छ। रासपाले पनि राख्न पाउँछ। अरू पार्टीहरूको चाहिँ चरित्रको बारेमा, उनीहरूको सिद्धान्त नीतिहरूको बारेमा उनीहरूले पनि समीक्षा गर्न पाउँछन्। त्यस्तै चाहिँ मैले रासपाको उनीहरूको सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक पक्षबारे आफ्नो धारणा राखेको।
अनि तपाईँले बोल्नु भएको विषय हटाउन पनि माग गर्नुभयो, त्यसलाई कसरी लिनुभएको छ?
त्यो हटाउनु त्यो त अब त्यो सभामुखको तजबिजको कुरा हो।
हटाउन दिनुहुन्छ दिनुहुन्न के छ त्यसमा?
सभामुखले अब हटाउने निर्देशन दियो भने त्यो हट्छ, नभए चाहिँ त्यो हट्दैन।
तपाईँले यो नीति तथा कार्यक्रम तत्काल खारेज गर्नुपर्छ भन्नुभयो, के आधारमा भन्नुभयो त्यसरी
साँच्चीकै नेकपा एमाले नीति तथा कार्यक्रम कहाँ चाहिँ ठिक लागेन तपाईँहरूलाई?
के को?
नीति तथा कार्यक्रम तत्काल खारेज गर्नुपर्छ भन्नुभयो?
मैले त त्यही त भने नि त, त्यहाँ जे राखेँ त्यो नीति कार्यक्रमहरूलाई चाहिँ संशोधन गर्नुपर्छ, किनभने त्यसले चाहिँ यो आन्दोलनले उठाएका चाहिँ त्यहाँ खास त्यसको चाहिँ जवाफ चाहिँ त्यो नीति कार्यक्रमले दिएको छैन।
हजुर,
त्यस कारणले तीलाई संशोधन गर्नुपर्छ र पुनर्लेखन गर्नुपर्छ भनेर राखेको।
तपाईँले संसदमा बोल्ने बित्तिकै जहिले पनि विरोध हुन्छ, जहिले पनि प्रश्नहरू उठ्छन्, सञ्जालहरू तात्तिन्छ, सामाजिक सञ्जालमा त्यत्तिकै व्यापक हुन्छ, सञ्चार माध्यममा त्यत्तिकै व्यापक हुन्छ।
नेपाली सेनाको बारेमा,
तपाईँ कसरी बोल्नुहुन्छ कि कसरी राख्नुहुन्छ विषयहरू?
किन यस्तो छुच्चो बोल्नुहुन्छ?
सही कुरा पचाउन गाह्रो हुन्छ हजुर, त्यही जाउँ अब।
हो, नाम बादल तर धेरै आगो उकाल्नुहुन्छ कि हजुरले।
एन्सर आइरहेको छैन है।
ल ठिकै छ। अब त्यो बोल्न पाइन्छ, सदनमा आफ्नो धारणाहरू राख्न पाइन्छ। सदनमा हामीले हाम्रो पार्टीको धारणा राख्ने र आफूलाई लागेको कुराहरू राख्ने हो चाहिँ। अब त्यो कुरा राखेपछि अब त्यसको प्रतिक्रिया आउनु पनि स्वाभाविक हो।
नेपाली सेनाको विषयमा पनि तपाईँले बोल्नुभएछ, राप्रपाले चाहिँ विरोध गरेको छ।
सेनाको बारेमा अब त्यो राप्रपाको जो आफ्नो कुरा भयो त्यो, र मैले बोलेको कुरा मेरो आफ्नो कुरा भयो चाहिँ। त्यस कारणले चाहिँ सेना किन चाहिँ सुकुम्बासीहरूका बस्तीहरूमा परिचालित गरिए चाहिँ त्यो प्रश्न उठाएको चाहिँ। त्यस्तै चाहिँ सेनाले किन सिंहदरबार जल्दा, देश जल्दाखेरि चाहिँ किन मौन बस्यो भने त्यो प्रश्न उठाइएको चाहिँ। यो प्रश्नको जवाफ चाहिँ नीति कार्यक्रममा आएन चाहिँ। मैले त त्यसरी प्रश्न उठाएको नि त।
तपाईँले त अर्को केपी ओली पनि भन्दा रहेछन्, छुच्चो बोल्न मारे, त्यसो भनिरहेछन् अहिले।
होइन, छुच्चो भनेको चाहिँ कुनै राजनीतिक चाहिँ टिप्पणी होइन चाहिँ। त्यो के छुच्चो हो चाहिँ? मैले जुन राजनीतिक विषय राखेँ त्यो के छुच्चो भयो त्यो चाहिँ? यो गलत भयो अथवा चाहिँ सही भयो भन्ने कुरा
अब केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटोमा नि गाडिन्छ भन्छन्।
होइन। मेरो कारणले गर्दा एमाले झन् उठ्छ, एमाले।
छोडिदेऊ अब प्लिज।
ल हस् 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 हस्।
अब।
हस् हस्, धन्यवाद, धन्यवाद।